अहिले तपाईँ देख्न सक्नुहुन्छ यो बाटो यो वर्ष 2074 को बर्खायाम सुरु भएसँगै बिग्रिएको बाटो हो यो। पोहोर साल 2073 सालमा ठुलो विनाशका कारण, ठुलो बाढीका कारण यहाँ तलको एउटा मोटर बाटो बिग्रिएका कारण यहाँ माथिबाट मोटर बाटो खनिएको हो। यो गत साल 2073 सालमा एउटा विकल्पको रूपमा, मेन रोडको विकल्पको रूपमा यो बाटो खनिएको हो र यो वर्ष पनि ठुलै पानीका कारण, ठुलो वर्षाका कारण यो बाटो बिग्रिएको छ। र आजमिति 2074 साल असार 29 गते विगत 2 दिन यता लामो वर्षाका कारण बाटो अवरुद्ध छ, गाडीहरू हिँड्न सकिरहेका छैनन्, सडक एकदमै हिलामे छ र यो बाटोमा धेरै ठाउँमा पहिरोहरू गएको छ। यहाँ तपाईँलाई म देखाउन सक्छु, यहाँ तलतिर यो बडीघाट खोला र यो बडीघाट खोला पोहोरको ठाउँबाट आएको छ। पोहोर साल 2074 73 सालमा पनि यहीँबाट बाढी गएका कारण उल्लीखोलाका दुईवटा घरहरू भत्किएका थिए, दुईवटा घरहरू बाढीले बगाएका थिए, साथै विभिन्न घरहरूलाई जोखिम पुर्याएको थियो र अहिले पनि यो खोला, यो बडीघाट खोला त्यही स्थानबाट बगेको छ र त्यहाँ मर्मत गर्न लागि जुन पुरानो बाटो थियो त्यो बाटोलाई पनि यसले असर पारेको छ र अहिले त्यो बाटो बन्नबाट रोकिएको छ। तलैबाट ढलाई गरी बनाउन थालिएको थियो त्यो बाटो र अहिले त्यो बाटोमा फेरि त्यही बडीघाट खोलाले पुरानो स्थान लिएको हुनाले, पोहोरको स्थान लिएका हुनाले त्यो बाटो बन्नबाट रोकिएको छ। यो गत साल खनिएको नयाँ बाटो हो। अहिले तपाईँ देख्न सक्नुहुन्छ उल्लीखोला बजार र यो उल्लीखोला बजारदेखि चोरकाटे जाने बाटो हो जुन गत वर्ष बनेको थियो। तलको यहाँ मुनिको एउटा बाटोलाई बडीघाट खोलाले लगेसँगै यो नयाँ बाटो खनिएको हो र यहाँबाट घुल्टुङ जान सकिन्छ। यो बाटो घुल्टुङसम्म जोडिन्छ र अहिले पहिरोका कारण घुल्टुङ जाने बाटो पनि अवरुद्ध रहेको छ। हामीहरू देख्न सक्छौँ यो हिलामे बाटो। र यो बडीघाट खोला जुन अहिले बाटो परिवर्तन गरी वरबाट आउँदा पुरानो मेन रोडलाई भत्काएको छ। यो हो मेन रोड जहाँबाट पहिले गाडीहरू हिँड्ने गर्थे र गत साल 2073 सालमा बाढीका कारण यो बाटो विनाश भएको थियो, बाटो भत्किएको थियो। यहाँ हामीहरू देख्न सक्छौँ यो पुरानो भत्किएको बाटो र यहाँनिर एउटा घर पनि छ र यो घरमा घर पनि माथिबाट लेदो पानी आएर यो पुरिने अवस्थामा देखिएको छ, जोखिममा परेको छ। ठाउँ ठाउँमा बाटोहरू यसरी भाँसिएका छन्। यसरी तलबाट पहिरो जाने क्रम छ। र गत 2 दिनदेखि वर्षाका कारणले यो बाटो बिग्रिएको हो र आज भने पानी परेको छैन, वर्षा भएको छैन। अझै नजिकबाट देख्न सक्छौँ, यो हो पुरानो बाटो र यहीँनिरबाट बडीघाट खोला बगिरहेको हामी देख्न सक्छौँ र यसैको साइडबाट माथिबाट नयाँ बाटो खोलिएको हो र यो नयाँ बाटो पनि बडीघाटले भत्काउने क्रम जारी छ। यहाँनिर चर्किएको छ यो बाटो। विगत 2 दिन यता वर्षाकै कारण यसरी भत्किन लागेको हो यो बाटो र बडीघाट यहीँनिरबाट आसबाट बगेको नजिकैबाट।